प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि शान्ति आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025मा सहभागी हुन नेपाल आएको जापानी प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले युद्धले विनाश गर्ने र शान्तिले विकास गर्ने बताउनुभयो। उहाँले विश्वमा शान्ति छाओस् भन्ने नेपालको प्रबल इच्छा र सक्रिय प्रयास रहेको बताउनुभयो।
युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ व्यापार विकासका साझेदार बनाउने, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ।
प्रधानमन्त्री ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देशबीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ ब्लेको आयोजनामा यही फागुन 14 गतेदेखि 16 गतेसम्म जारी रहनेछ। गृहमन्त्री रमेश लेखकले शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले शिक्षा विधेयक सङ्घीय संसदमा रहेको उल्लेख गर्दै शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कानुनी र नीतिगत सुधार सरकारको प्राथमिकता रहेको समेत उल्लेख गर्नुभयो।
अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइरहेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, त्यसमा अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ। तपाईहरूको लगानी खेर जान दिइँदैन। शिक्षाका क्षेत्रमा तपाईहरूको भएको योगदानलाई न्यूनीकरण गर्ने, कमजोर गर्ने काम गरिँदैन। मैले यति आग्रह गरेँ, यतिमा तपाईहरू विश्वस्त हुनुहोला भन्ने मेरो निवेदन छ।
निजी क्षेत्रले शिक्षामा गरेको लगानीले शिक्षाको गुणस्तर बढाएकोमा शङ्का गर्न नहुने उहाँको भनाइ छ। नेपालले शिक्षाको गुणस्तर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी रहेको र प्रतिस्पर्धी बनाउन निजी र आवासीय विद्यालयको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डङ्गोलले विद्यालय तहका विद्यार्थीलाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको काठमाडौँ शैक्षिक मेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीलाई किताबको ज्ञानका साथै भविष्यमा जीविकोपार्जन गर्न सक्ने सिप सिकाउनु पर्ने बताउनुभयो। उहाँले महानगरले सुरु गरेको कार्यक्रमबाट सबै सिप र व्यवसायको सम्मान गर्नुपर्ने कुरा विद्यार्थीले बुझेको समेत बताउनुभयो।
गरिखाने शिक्षा महानगरको इच्छा।
यस्तो शिक्षा हुनुपर्छ जसले गर्दाखेरि विद्यार्थीहरू भोलि आफैले कमाई खान सक्ने खालको, गरी खान सक्ने शिक्षा हुनुपर्छ भनेर स्कुलमा हामीले स्किल इन एजुकेसनको थालनी गऱ्यौँ। बुकिस नलेज, किताबी ज्ञानले मात्र अपुग्छ। किताबी ज्ञान सँगसँगै जीवन उपयोगी सिपहरू पनि चाहिन्छ भन्ने कुरा अहिले हामीले यो बोलिरहनुभन्दा पनि अघि देखिसकेको छ। स्कुलमा सिकेको त्यही फेसन डिजाइनिङ, कतिले भन्नुभयो यो स्कुलमा सिकाएर कि विद्यार्थीलाई भोलि लुगा सिलाउने नै उहाँहरूलाई बनाउने हो त, त्यो उहाँहरूको इच्छा हो। हरेक सिप, हरेक व्यवसाय र सँगसँगै हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले किताबबाट भन्दा व्यवहारबाट सिकिराख्नु भएको छ।
उपप्रमुख डङ्गोलले अभिभावकले विद्यार्थीले सिकेका सिपको प्रशंसा गरी थप सिक्न आत्मविश्वास जाग्ने बताउनुभयो। विद्यार्थीले आफूले सिप सिकेर अरू 10 जनालाई सिप सिक्न प्रेरित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। काठमाडौँ शैक्षिक मेला शनिबारसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी कानूनलाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मुलुकको हितमा नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। उहाँले सरकारले देशलाई मरुभूमिकरण गर्ने कानुन ल्याउने काम गरेको आरोप समेत लगाउनुभयो।
वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको, अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताद भएको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई कानुन र विधिसँग कुनै मतलब नभएको आरोप लगाउनुभयो। उहाँले संविधानमा हुँदै नभएको प्रावधानबाट प्रतिनिधि सभा विघटन गरेको इतिहास पुरानो नभएको समेत बताउनुभयो।
प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदै नभएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो।
चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन।
उहाँले विधि नमान्ने पृष्ठभूमि रहेका प्रधानमन्त्रीबाट सही उद्देश्यले अध्यादेश ल्याएको भनेर आशा गर्ने ठाउँ नरहेको जिकिर समेत गर्नुभयो।